वीरेन्द्र चोक हो यो चाहिँ। ए हो र, राम्रो रहेछ त अनि साइकल है। अब चाहिँ कोरियन फर्म खोल्ने हो नि त, अनि त्यही भएर चाहिँ जान्छु एकचोटि बुझ्छु के कस्तो भनेर। कस्तो हो कि अचम्म, यहाँ यस्तो पानी परिरहेको, त्यहाँ पुरै घाम लगाइरहेको नि। पानी परिरहेको क्या अहिले। यस्तो भेना कटिङमा त कुनै शङ्कै छैन क्या। भेनालाई नि अलिक सन्चो छैन, यो साइडमा घाउ आयो भेनाको, यो यहाँ र यहाँ। मिठो छ र? कस्तो छ? हो र? Hello everyone, good morning. I hope सबैजना सन्चै हुन्छ। म पनि एकदम सन्चै छु, तर मुख चाहिँ धोएको, मुख नधोए जस्तो शून्य जस्तो भएको छ नि त। अनि आज चाहिँ म छिटै सुतेको थिएँ हिजो, हल्का एक्सर्साइज गरेको थिएँ अरे, अनि शरीर दुखेछ। अहिले चाहिँ बजार जाँदैछु के अरे साग लिनलाई। साग लिनलाई चाहिँ एरी चोक पुग्नुपर्छ कि, लास्टै माथि छ। अनि त्यहाँ गएर आउँछु। अब चाहिँ जान लाग्छु के अरे। अनि अहिले भर्खर चाहिँ अहिले कति 8 बजेछ के अरे। कस्तो कहाँ हो पैसा लिएर हो? ए मेगासिरी हो, भेनाले चाहिँ मेगासिरी खानुहुन्छ के अरे, लिन जाँदैछन् भान्जा पनि। म माथि बजार पुगेर आउँछु है। नाइ झ्याउन्छ माथि नै हो, एरी चोक जान लाग्छ नि त, यहाँबाट माथि पुग्नु कम छ। तिमी बाबालाई मेगासिरी किनेर जाऊ, म अहिले छोछु त। ल बाई। अब जान्छु के अरे, अनि त्यहाँ गएर लिएर आउनु पर्ला। अब चाहिँ माथि नै हो। यहाँ चाहिँ रहेनछ क्या, सागै आएर रहेछ आज। अन्त फेरि एरी चोक त आएको थिएँ भर्खर हिँड्ने रहेथेँ। अब चाहिँ घर जान्छु होला। घर भन्नाले एकचोटि उता हेरेर आउँछु होला। मा यहीँ हो कि तरकारी मन्डी लाग्ने, यहाँ पुरै खाली छ त आज त। उता खाली रहेछ कि यता रहेनछ, त्यहाँ रहेछ कि सोध्छु। खोज्दा खोज्दा साग आमा दिमाग खराब भइसक्यो यार। च्याउ पनि रहेछ त यहाँ त। यहाँ रहेछ यार साग। यहाँ रहेछ साग। वीरेन्द्र चोक हो यो चाहिँ। अनि मैले चाहिँ यसो भयो, त्यहाँ साग त रहेछ तर अलि राम्रो रहेनछ क्या। अनि यहाँ आइसकेपछि अब हल्का माथितिर जान्छु, मन्डीसम्म जान्छु कि, अलि ठुलो मन्डी छ त्यहाँसम्म पुगेर आउँछु के अरे। अनि यहाँ चाहिँ बाटो काट्नु पर्ला के अरे, अन्त अलि अगाडिबाट काट्नु पर्ला। अनि आइसकेपछि अझै अलि ठुलो कृषि मन्डीमै जान्छु भनेर अहिले चाहिँ म मन्डीमा आएँ के अरे। अनि बस यहाँ छ भन्नुभएको के अरे, यहाँ टन्नै छ, यता पनि छ कि पुरै छ। अनि म धन्नै घन्टाघर नजिक आइसकेको छु, यहाँ हल्का माथितिर चाहिँ घन्टाघर छ कि। अन्त तल आइसकेपछि गर्मी यस्तो भए पसिना पुरै। तर चाहिँ यहाँ दामी रहेछ कि, ट्याक्क मिलाएर राख्नु भएको के अरे। ए हो र, राम्रो रहेछ त अनि साइकल है। राम्रो छ साग त। अलि ठुलो पात गरेको त रहेछ है।
अब अहिले सिजनमा छ बाबु, यो पनि धेरै राम्रो।
होइन? त्यही त। अहिले चाहिँ साग लिएर जाँदैछु के अरे। अनि म चाहिँ म पढ्ने ट्रस्ट सेन्टर भनौँ, म पढ्ने स्कुलमा नि जानु पर्ला के अरे। अहिले आइसकेको छु यति माथि, अनि साग लिएर जाँदैछु। अब अझै घर जान मलाई लाग्छ आधी घन्टा, आधी घन्टा लाग्छ होला। 9 बजिसक्यो, 9:30 भइसक्यो। अनि भर्खर अब साग पनि पाएँ के अरे। अब ठिक ठिकै छ साग। अब त्यहाँ एकछिन म पढ्ने ठाउँमा पनि जान्छु, अनि त्यहाँ गएर चाहिँ बुझ्नु पर्ला के कस्तो छ भनेर। अब चाहिँ कोरियन फर्म खोल्ने हो नि त, अनि त्यही भएर चाहिँ जान्छु एकचोटि बुझ्छु के कस्तो भनेर। पहिला इक्जाम दिएको के अरे, अब त्यस्तै भयो भनौँ न, अब त्यति राम्रो भएन। अनि योचोटि एकचोटि लास्टचोटि विचार गरौँ भनेर। यो लाइनमा पुरै हामी बस्थ्यौँ क्या पहिला के अरे, त्यो हामी हल्का अगाडि आयो भने चाहिँ यो पुरै लाइनमा बस्थ्यौँ के अरे। अहिले त पुरै फोहोर भएको, पहिला दामी भएको थियो, आजभोलि रोड सोड बिगारेछ के अरे खनेर। जानु एकचोटि गएर बुझ्छु के अरे के भन्नुहुन्छ सरहरूले। अब चाहिँ जान्छु के अरे, अब यहाँ सोधिसकेँ, अनि एकछिन सरहरूसँग यसो सोधेर आइसकेँ के अरे। त्यही हो, अब त्यो फी चाहिँ त्यही हो लाग्ने रहेछ, पहिलाको जस्तो जस्तो लाग्ने रहेछ के अरे। यो पढाइ हुने चाहिँ हाम्रो। अब त्यो क्लास चाहिँ अब लिने कि नलिने अब फिक्स छैन, किनभने चाहिँ म घरै पढ्ने सोचिरहेको छु। सोच्नु त फेरि अलि बुकहरू नयाँ चेन्ज छ, अनि अलि अब ब्ल्याङ्क क्वेसनहरू हुन्छ भन्ने कुरा गर्नुभएको अरे। अब फेरि छुट्टै हुन्छ क्या, फेरि अनि क्लास पनि छुट्टै लिनुपर्छ, अनि फी पनि छुट्टै लाग्छ कि। त्यही भएर कस्तो कस्तो भइरहेछ के अरे। अब हेरौँ के हुन्छ। अहिले भर्खर चाहिँ घर आएँ म।
अनि घर आइपुग्यो के अरे, अब यस्तो गर्मीमा डुलेर अनि बल्ल दुई मुठा साग लिएर आएँ। अनि पछि के गर्दै हामी ल बाबु पखाल पुखाल पाएर अनि च्याट्ट त्यो पहिलो ठेटा ट्याक्क काटेको अरे। भान्से चाहिँ हामी भान्जे हो के अरे, खतरा बनाउनु हुन्छ के अरे, खतरै बनाउनु छ भने गर्मी भए। अब चाहिँ हल्का मुखसुख धोएर फ्रेस हुनु पऱ्यो के अरे। अहिले चाहिँ यो चाहिँ आज भोलि बल्ल मात्रै देखेको छु मैले कस्तो हुन्छ भनेर। कति बज्यो त नि? 8 बजे गएको। ए कति बज्यो? 9:53 भएर रहेछ। 10, अब 10 बज्नु लाग्यो के अरे। अब मुखसुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो, पानी खानु पऱ्यो। पानी चाहिँ यहाँ चाहिँ हाम्रो फेरि एकदम चिल वाटर, पानी सानी खाएर फ्रेस हुनु पऱ्यो कि अरे। खाना खाएर पछि फेरि लाग्नु पऱ्यो आफ्नो ड्युटीतिर। अहिले चाहिँ भर्खर खाना खाँदैछौँ के अरे। अनि अहिले चाहिँ त्यही 12:30 भएको छ। अनि अहिले दिउँसोको 12:30 भएको छ के अरे। अनि अहिले चाहिँ खाना खाँदैछौँ, साग अनि पछि दाल भात। अब चाहिँ खाना खान्छु के अरे। यता हालिदिनु भएको भान्जाले खाँदै हुनुहुन्छ के अरे, यता भान्जीले नि खाँदै हुनुहुन्छ के अरे सागसँग मजाले कडाइमा हो उहाँले त झन् लास्ट। अनि खाना खाएर भ्याइयो के अरे। बोतल के हो यस्तो बाटोमा छ त, अनि यस्तो गइदिउँ यहीँबाटै। खाना खाएर भ्याइयो के अरे। अब चाहिँ एकछिन किताब सिताब हेर्नु पऱ्यो, त्यसपछि एकछिन रेस्ट गर्नु पऱ्यो के अरे। अनि हाम्रो रिदम खै के अनि पढिरहन् अरे त आज रिदमले त पुरै पानी पर्ला जस्तो गरेछ के अरे बाहिर त। आमा के हो, चराहरू पनि उडेको छन्। गोजी खोल्नु लागेको, गोजी नै खोल्दिनँ त यार, कस्तो हो र यो, कस्तो गोजी हो यस्तो रहेछ त, यसले गर्दा रहेछ।
बिग्रियो। बिग्रियो।
खोल्छु खोलिँदै खोलिँदै यात्त खोलिदिएको मैले। अनि पुरै अहिले मौसम त यस्तो कालो गरेको के अरे, अब पानी पर्ने होला के अरे। यता फेरि घाम लाग्यो हेर्नु न, यहाँ ठ्याक्कै यहाँ मात्रै चोक्कै घाम लाग्यो फेरि। अनि जताततै कालै गरे फेरि। अनि यसो जानु पऱ्यो। अनि कहाँ केटाकेटीहरूलाई चाहिँ चाउमिन खानु मन लाग्यो भने के अरे, अनि चाउमिन साउमिन लिएर आउनु पर्ला के अरे। चाउमिन साउमिन ल्याउनु पऱ्यो। चाउमिन मात्रै कहाँ लिएर हुन्छ, चाउमिनसँग चाहिने सामान पनि लिएर आउनु पऱ्यो। अनि मेरो ट्याटु थियो नि, यो ट्याटु पनि अब मेटिन्न होला क्या, कस्तो लाज लाग्ला है। यस्तो केटाहरूसँग त पुरै जोसो जोसले हाने ट्याटु, पछि फेरि कस्तो लाज लाग्यो, कहिले मेटिएला जस्तो भयो है यो ट्याटु, मेटिँदै मेटिन्न अब के गर्नु, गाह्रो भयो त।
मेटिन्छ।
अनि रक्षा जाम्दा हो चाहिँ दोकानमा जानु पऱ्यो अरे। अनि गएर त्यहाँ चाउमिन साउमिन खोजेर लिएर आउनु पर्ला अरे। अनि अलि मुख पनि धोएर अब पढिरहेको थिएँ भन्नाले पुरानो कुरा रिभिजन गरिरहेको थिएँ कि मैले, ट्याक्क लाएर सर। अहिले त पानी परेको अरे, भान्जी त्यहाँ पुगिसक्नु भयो। अनि चाउमिन, ए कहाँ हो तिमी, ए पिसा, ए तेरिका पिसा खान आएको तिमी। अनि हेर्नु न कस्तो हो कि अचम्म, यहाँ यस्तो पानी परिरहेको, त्यहाँ पुरै घाम लगाइरहेको, अनि पानी परिरहेको क्या अहिले यस्तो। भान्जीले चाहिने सामान चाहिँ सबै गाजर, क्याप्सिकम, अनि पछि अजिनो सजिनो के हो त्यो दुई दुईवटा त्यो तेल जस्तो के हो, केही नाम थाहा छैन, नाम थाहा अब के हो अलि के के भन्छन् खै, त्यो सबै लिएर आइसक्यौँ के अरे। अनि भान्जी चाहिँ अगाडि हिँड्नु भएको, पानी परिरहेको, त्यही पनि म हिँडिरहेको छु मस्तले आफ्नै तालमा। होइन यति त भिजाइसक्यो ल, शरीरै भिजाइसक्यो। अनि माथि चाहिँ घाम लाग्यो के अरे आधा, अनि आधा पानी परिरहेको, के यस्तो सालको बिहे हो क्या आज। अनि पानी पानी आइयो के अरे। अनि पानी पानी आएर पनि यसलाई ट्याक्क अब यो कस्तो हात चाहिँ सफा छ। मैले भर्खर चाहिँ गाजर र अनि पछि क्याप्सिकम अनि यो बन्द धोएर आएको थिएँ के अरे। भेनालाई चाहिँ कटिङ हानिदिनुहुन्छ के अरे। यता त्यस अब यसो पानी परेको बेला यसो मौसम पनि राम्रै छ, अनि त्यही अनुसार यसो खाइदिउँ भनेर चाहिँ योजना भएको छ के अरे। तर भेना कटिङमा चाहिँ कुनै उ शङ्कै छैन क्या। अनि त्यही हो, भेनालाई नि अलिक सन्चो छैन, यो साइडमा घाउ आयो क्या भेनाको, यो यहाँ र यहाँ आयो। अनि त्यसले पनि भयो, फेरि ज्वरो रुगाखोकी सँगै बसेको के अरे। अनि त्यही भएर पनि गाह्रो गाह्रो भइरहेको। जे होस् काममा हिँड्नु परेन नत्र यस्तै अझै एक दुई हप्ता जति, एक दुई हप्ता नै एक हप्ता जति अझै बस्नु भए अलिक सन्चो हुन्थ्यो कि भन्ने हो। त्यही भेना पनि घर हुन्छ कि आजभोलि सबैजना छौँ, रमाइलो भइरहेछ। भेनाले काट्दै हुनुहुन्छ के अरे। तर हामीले चाहिँ जस नयाँ ट्रिकले चाहिँ चाउमिन पकाउँदैछौँ, किनभने चाहिँ अब पानी पहिला उमालेर पछि हाल्ने हो नि त चाउमिन। हामीले त पहिले पानीसँग पहिला पानीमा पानी हाल्यौँ, त्यसपछि चाउमिन हाल्यौँ, अनि पछि चाउमिन त ठिकै थियो, अझ यति यति नुन पनि हालिदिउँ। के गर्ने अन्त अब यस्तो हो, त्यति थाहा थिएन के अरे, अब भेनालाई थाहा थियो।
हामीलाई थाहा थिएन, हामी फेरि अब बाटो पट्टिहाल्थ्यौँ, जुन चाउचाउ बोइल गरेर खाने त्यस्तै सोचिकन हामीले त पहिले हालिदिएर हामीले त फेरि खलासै बनाइदिएन। त्यही भएर चाहिँ म चौकीदार बसिरहेको छु के अरे। अब हेरौँ के हुन्छ। चाउमिन हेर्दा त त्यस्तो केही त छैन के अरे, अब यसरी बनाउँदा चाहिँ अब केही फरक हुँदैन जस्तो लाग्यो के अरे मलाई। यति धेरै छ के अरे। अब यसलाई चाहिँ हामी पानी सानी तारेर लिएर राख्यौँ के अरे। अनि अब चाहिँ यहीमा बनाउने हो। तेल चाहिँ लगाएर यहाँ छ क्या अरू चिज। अब चाहिँ चाउमिन बनाउन लाग्छ के अरे मैले। अनि पछि यो चाहिने बन्दा भयो, यो गाजर अनि प्याज, क्याप्सिकम अनि चाउमिन यहाँ छँदैछ के अरे। पोलेर तेल त तातिदियो के अरे, कस्तो तल समाएँ मैले। सेभ है फेरि।
त्यो चाउमिन पछि हाल्दा मजा आउँछ।
ए नुन अहिले हाल्ने? नुन हाल्यो हजुर अरू?
नुन यसो अरू हाल्नु।
ए
कस्तो रहेछ चाउमिन नि?
कति हालौँ नुन?
हजुर, त्यो डिबीमा चलाउनु मिल्ने जति हाल्नु।
कति?
र म यहाँ सेप तिलक मान्छे हुनुहुन्छ यहाँ, चिन्ता नगर नि।
खाप्छ खाप्छ।
ए धन्न ए तेरिका त्यहाँ खुली त भयो त यार।
ओके।
त्यसले गर्छ त्यसलाई त
वाक्क ल यहाँ देखाउ त।
ओइ,
त्यसपछि पाकिहाल्छ।
यहाँ त खतरनाक भयो।
मालपानी त यहाँ त खोलाटै भइसक्यो त। त्यो हेरौँ नि
खोलिसक्यो है। ओहो, हेर्नु त मम्मी त पोखेको।
के हेर्नु यता देखाउ न। दुईचोटि लगाउनु
चुकको बास्ना आयो।
चुक त चुकको बास्ना आयो तिमीलाई।
मिठो होला जस्तो छ मामा।
यो मामालाई फर्स्टचोटि बनाउँदा अब कस्तो हुने थाहा छैन। खोलाटै भयो त हो नि अघि त बानेको यार, कस्तो गाह्रो छ।
मामा, यसको नाम के हो?
अजिना।
अघि
धेरै खानु भन्छ नि हड्डी गलाउँछ अरे।
कस्तो बास्ना आइरह।
就那年我这在弄了钱，我都，洗手洗手，痛痛痛，
के?
डिप्रेसन।
चर्को होला जस्तो है। फर्स्ट लट चाहिँ बनाएर भ्याइएको अरे यो।
कस्तो मिठो बास्ना।
फर्स्ट लट चाहिँ भ्याइयो। अब चाहिँ म सेकेन्ड लट बनाउँदैछु चाउमिन।
अहिले चाहिँ चाउमिन हालिराख्नु भयो मामाले। मजा।
अहिले बनाएर भ्याइयो चाहिँ। ओए भाइ आचो फुलेको त नि मम्मी छ नि।
ओ भाइ।
अहिले चाहिँ बनाएर नि भ्याइयो, मैले मुख पनि धोएन कि यस्तै छ। अनि यता भान्जीले चाहिँ बाँड्दै हुनुहुन्छ के अरे, यता भान्जीले चाहिँ खाइसक्नु भएको के अरे। अनि अब हामी नि एकछिनमा खान्छौँ होला। उता भान्जाले दबाइसक्यो नि। के हो रिदम, के हो? हात टेकेर खान्न नि त नि बाबु, के हो त्यस्तो नखाउ न, हात टेकेर खानु न। यता हाम्रो भान्जीले पनि खाँदै हुनुहुन्छ के अरे। ओ रिदम कस्तो छ चाउमिन? हाँ गर्छ नि त रिदमलाई। कस्तो छ अरे? मिठो छ र।
तर खै मैले त टेस्ट गरेँ छैन। कस्तो छ चाउमिन? हो र? एक बाइट जाओस् न त फेरि, मैले देखिनँ नि त कस्तो खायो।
पुग्यो।
खै आम्मा आम्मा, के साह्रो मिठो छ र? बास। अनि के हो अनि रक्षा हाल्ने मान्छेको मुखदेखि पानी आएको कि नै?
आहा नि।
अहिले त बस ढक्कैमा बस्दै हुन्छ जम्मै।
त्यही त नि। के हो सृष्टि, कस्तो छ?
मिठो।
मिठो? फेरि खाइदिउ नि त, तिमी त खतरा खायौ त नि, भात खाए जस्तो। खै आम्मा। यता भेनाले पनि खाँदै हुनुहुन्छ के अरे। भनेपछि भेना कस्तो छ? बवाल छैन?
एकदम ठिक छ।
ल भेनाले पनि ठिक छ भन्नुभयो, तर मैले पकाएको मैले टेस्ट गरेको छैन। अब के हो भान्जी, तपाईँ पनि टेस्ट गर्नु न, भन्नु न अनि।
है।
ल कस्तो छ?
मिठो छ।
हो र? सबले मिठो छ भन्नु। अब मैले बनाएको मान्छे मैले टेस्ट गर्छु कस्तो छ त। चाउमिन चाहिँ यही हो के अरे। अब घरमा बनाएको चाउमिन।
अर्ग्यानिक बनाएको।
ए कस्तो कस्तो खायो म चाहिँ मैले बनाएको चाउमिन मैले 10मा चाहिँ म 9 दिन्छु है। मिठो भएको चाउमिन चाहिँ हाम्रो लागि चाहिँ अब नास्ताभन्दा पनि खाना हुन्छ होला मेरो लागि त। यति धेरै छ, अझ यहाँ चुक्कै छ। अब चाहिँ चाउमिन खानु पऱ्यो के अरे। अनि पछि मिठो छ,
सृष्टि पानी पिउ न।
खाएर सक्यो भर्खर। अनि मैले चाहिँ अब मैले बनाएकोमा चाहिँ के कमी छ भने चाहिँ अनि फर्स्टमा चाहिँ पिरो भएन, खुर्सानी नै भुलेछ हामी,
खुर्सानीको कमी भयो।
खुर्सानीको कमी भयो के अरे। अनि पछि अनि चटनी पनि भएन। अनि तर चाउमिन चाहिँ मिठो भएको थियो। अब 1 केजी चाउमिन भएन भने डिबे पनि सानो थियो, अनि हामीसँग सामान पनि थिएन यताउति चलाउने उ गर्ने। अब त्यही डाडु र सानो एउटा चमचले दिइरहेको थिएँ। तर त्यही हो, चाउमिन चाहिँ मिठो भएको थियो, तर अलिकति के भुले जस्तो के भुले जस्तो टाइपको चाहिँ भइरहेको थियो। अनि त्यो के भन्छ, खुर्सानी थिएन के। अहिले चाहिँ पानी बित्या छ कि, अनि बितेर के गर्ने हेर्नु न, यस्तो ताल परेछ। अनि भान्जा, मेरो भान्जा अरू केही होइन, यहीँ लोट्छन् ल। हेर्न पानी यस्तो ड्याममा भयो नि त, अनि खेल्ने हो कि रे। अब पानी बित्यो, अब निस्किने होला नि एकछिनमा। अनि पछि अहिले कति बज्यो खै, 5 बजेछ, 17:30 भएर चाहिँ, 5:30 भएर रहेछ के अरे। अनि पछि पुरै यो डाँडादेखि पुरै कुहिरो आउनु लाग्यो। यता त फेरि क्लियर छ फेरि एकदम। अनि फेरि आज फेरि अझ पानी पर्ने होला, अब त बर्खा लाग्यो त नि, पानी पर्छ होला आज पनि। अनि पछि आज चाहिँ अब त्यही हो, सबै कुरा भयो के अरे। अनि अलि के छुट्यो के छुट्यो जस्तो भयो, लास्टमा पिरो हल्का खुर्सानी भएन कि, हरियो खुर्सानी ट्याक्क यसो काटेर हाल्ने भनेको लास्टमा कस्तो स्वाट्टै खाइसकेपछि याद आएको क्या, सबै खाइसकेपछि अनि बल्ल याद आयो। अनि पछि आजको भ्लग चाहिँ म यतितिर एन्ड गर्छु होला। अनि पछि बत्ती पनि छैन के अरे, अहिले बत्ती पनि गएको छ, अनि पानी चाहिँ परिरहेछ, अहिले चाहिँ ओत्तिया छ, अघि भर्खर परिरहेको थियो, अहिले भर्खरै ओत्तिएको। अनि पछि आजको भ्लग चाहिँ म यतितिर एन्ड गर्छु। अनि अब एकछिनमा एडिटमा बस्छु के अरे। अनि thank you so much video लास्टसम्म हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद। अनि यत्तिकै साथ सपोर्ट यत्तिकै माया दिइराख्नु होला। अनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। अनि पछि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला र कमेन्ट छोड्नु होला। अनि पछि त्यही हो, यत्तिकै माया र यत्तिकै साथ सपोर्ट दिइराख्नु होला। आजको भ्लग चाहिँ म यतितिर एन्ड गर्छु। जय नेपाल।